यिनीहरूको सबै खर्च बेहोर्नु पर्ने, हामीले के ऋण खाएको यिनीहरूको? कति कुरा चाहिँ पढेर सिकिन्छ, कति कुरा चाहिँ पढेर सिकिन्छ। ल तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? रवि लामिछानेलाई खबरदार भन्ने नै योचोटि थुन्नुपर्छ भनेको होइन, कालो कोटवालाले अर्को के होइन भन्नु त
हो।
अब प्रचण्डलाई थाहा छ यो भिजिट भिसामा उनी आफै जोडिएका छन्। आफ्ना नेतालाई बचाउन प्रचण्डले यो बाटो लिइरहेका छन्। अब यिनीहरू दुई बुँदे गरेर पार्टी सिध्या भनेर कराएर हिँडेका छन्। होइन एकलट जागिर दिउँ होइन, एकलट जागिरको बाटो मार्ग खोल्ने बेल्चा दिउँ हो क्या बाबु, शब्द प्रपर भन्नु न। अब हजुर यसरी यसरी रेड ओछ्याएर हजुर यताबाट आइबक्सेस भन्छ केटो, भोलि कहाँको राजदूत भएर जान्छ, सक्यो। तिम्रो त जनयुद्ध बेचेर खाने रहेछौ भनेको मलाई मैले एउटा गुरिलालाई झनै कुटो बाटामा माधुरीको कुरा गरेर टार्दिउँ। अब यहाँ गएको कुरा गरौँ भने कुट्न आइहाल्छन्। माधुरी दीक्षित जिन्दाबाद। यिनीहरू जन्मजात कायर र कमजोर मानिसहरू हुन्। अब यिनीहरू सबैको धाम भनेको त अमेरिका हो आखिरी होइन। गणतन्त्रलाई जेसुकै गर, प्रचण्डको चाहिँ कुरा उठायो भनेदेखि ठाउँका ठाउँ हामी चाहिँ सिद्ध्याइदिन्छौँ, खुल्लम खुल्ला भनिराखेको छ उसले। हामीले प्रसङ्गवश यो कुरा ल्यायौँ भने हामी नै फेरि घानमा पर्छौँ। यहाँ त यस्तो पो छ त। अहिले मान्छेको भनाइ के छ भने सबभन्दा ठुलो चाहिँ भारत विरोधी भनेको केपी ओली हो र यो चिनपन्थी हो भन्ने कुरा छ भने मिल्दै मिलेन केही कुरा पनि। भारतले मात्रै हो र चिनले नै मिच्या छ भन्ने देखाउनको लागि अनि हामीले काल्पनिक कुरा गरिदिने। खोक्रो राष्ट्रवादले चाहिँ मान्छेको दृष्टि पनि गुम गराइदिँदो रहेछ क्या। The all thing is that कि भैया सबसे बडा रुपैयाँ। जब पैसामा न्याय किनबेच हुन्छ, पैसामा न्यायिक फैसलाहरू हुन्छन्, पैसामा न्यायाधीशहरू किनबेच हुन्छन् भने अनि त्यहीँबाट अफ्ताब आलमहरू पैदा हुन्छन्, कोपमा श्रीमानहरू पर्छन्। क्यार्ने हो अब भारत फर्किनुभन्दा अथवा नेपाल फर्किनुभन्दा पनि हामीहरू युद्धको जोखिम लिन तयार छौँ, किनभने हाम्रा स्थानीय साहुहरूभन्दा यहाँको मिसाइल धेरै नै क्षम्य छ र सहनयोग्य छ। लोग्नेलाई बदनाम गरेर बजारमा ल्याए र त्यसलाई चाहिँ अस्त्र बनाएर अर्थोपार्जन गरे, मोज मस्ती गरे, राम्रो लुगा लगाए, गाडी चढे इत्यादि गरे। ए बाबा, कुनै एउटा नेता स्वास्नी हुँदैमा राष्ट्रपति भइहालिन्छ भने, ए भ्रष्टलाई पनि प्रतिशोध भयो भन्ने, यस्तोलाई पनि यस्तो भन्ने, अब त्यो त मिलेन नि त। बजेट समानुपातिक तरिकाले वितरण गर्न सकिँदैन भने यो देश लिजमा दिए हुन्छ भनेपछि बजेट समानुपातिक दिन सकिएन भने भनेन हो, झ्याट्टै तुरुन्त तिमीहरूले हामीलाई बजेट उपयुक्त देऊ न, यो देश भारतमा मिलाइदिइहाल भने त होइन नि त। अब राज्य कस्तो, फल्नालाई मैले कुटेँ, फल्नालाई मैले खुकुरीले हाने, म त्यसलाई अब म गोली हान्छु, त्यसलाई म छोड्दिनँ भन्ने सम्मलाई चाहिँ ऊ चाहिँ रेगुलेट गर्न सक्दैन। चेलीबेटीहरूमाथि यति पीडाजनक स्थिति आजभोलि छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब अहिले के भने बिहा पनि फेसन जस्तो हुन थाल्यो। अघिल्लो हप्ता बिहा गर्ने, पछिल्लो हप्ता डिभोर्स भर्ने, 4 करोड लिएर फेरि अमेरिकै पुगिहाल्ने। रिया त कमजोरलाई नै थुन्ने हो, शक्तिशालीलाई कसले थुनिराख्न सक्छ? दुर्गा प्रसाईलाई नै थुन्ने हो, धवल शमशेरहरूलाई कसले थुन्ने र? बिचरा दुर्गा प्रसाईको ग्वालियरमा रहेनछ क्यारे, सडेका सडै भए। मैले सुनिल शर्माको कुरा गर्दा त साथीहरूले व्यङ्ग्य गरे, सुनिल शर्माको पृष्ठभूमि पनि हेर, सुनिल शर्माको पृष्ठभूमि नै नहेरिकन सुनिल शर्मालाई बोकेर हिँड्ने टाइपको कुरा मलाई यहाँ गरे। वास्तवमा सुनिल शर्माले त प्रशस्त चाहिँ सामाजिक योगदान गरेको देखिन्छ, अभिव्यक्ति पनि त्यही किसिमले आइराखेका हुन्छन्, फलस्वरूप उनको प्रशंसा पनि त्यही तादादमा भइराखेको छ। तर मान्छेभित्र त पस्न सकिँदैन नि, तपाईँभित्र के छ भन्न सकिँदैन नि। सत्य के हो भने हरेक मानिसको शरीरभित्र फोहोर हुन्छ, फोहोर फालिन्छ पसिनाको रूपमा, सिँगान खकारको रूपमा, दिशा पिसाको रूपमा, त्यही हो कारण।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
सधैँ नेगेटिभ मात्रै अथवा जे खालको यो समाजमा गाली गलौजको जे ट्रेन्ड छ, डाक्टर साहबले यो विषयमा पटक पटक अभिव्यक्ति पनि दिँदै आउनुभएको छ कि समाजलाई सुसूचित गराउने यो अभिलाषा बोकेर समाज पढाउनलाई यो सञ्चार माध्यम अहिले वैकल्पिक जुन उदायो यसमार्फत केही दिउँ भन्ने कोणबाट म लागिरहेको छु भन्ने कोणबाट यहाँले अभिव्यक्ति पनि दिँदै आउनुभएको छ। पछिल्लो केही यता चाहिँ यो समाजले चाहिँ खास गरिकन जसलाई भेटो उसलाई गाली गर्ने, तर त्यो ट्रेन्डमा अहिले दुईजना गायिकाहरूको प्रसङ्गबाट मैले सुरुवात गर्न चाहेँ, समीक्षा अधिकारी र एलिना चौहान। यी दुईजना चेलीहरूले चाहिँ अब उनीहरू आफ्नो कोणबाट एक खालको जीवन जस्तो छ त्यस्तै जिउँदैछन्, जे परिस्थिति उनीहरूले भोगे, तर उनीहरूलाई कहिले सेकेन्ड ह्यान्ड कहिले के जे खालका गाली गलौज गर्छन्, ती गाली गलौज गर्नेका चाहिँ स्क्रिनसट तान्दै ल्याउँदै अथवा म्यासेज जसले गर्छ त्यसको म्यासेज ल्याउँदै उहाँलाई के भन्नुहुन्छ भनेर सामाजिक सञ्जालमा उहाँहरूले हाल्न थालेपछि एक खालको माफी माग्ने ट्रेन्ड पनि सुरु भएछ। यो खालको ट्रेन्ड एक खालको सामाजिक सञ्जाल मार्फत सार्वजनिकीकरण गरिदिने लुजा त भनेर, योले चाहिँ एक खालको समाधान उन्मुख दिन्छ कि कस्तो अनुभूति हुन्छ डाक्टर साहब हजुरलाई यो हेर्दा?
अब यसले त हाम्रो चाहिँ लेभल नै देखाउँछ होइन, यो आत्मघाती त हुन्छ नै, तर एउटा उज्यालो पाटो चाहिँ के भने सायद हामी यही प्रक्रियाका बिचबाट परिष्कृत भएर पनि जान्छौँ कि, त्यो सम्भावना पनि अस्वीकार गर्न सकिँदैन। किनभने कति कुरा चाहिँ पढेर सिकिन्छ, कति कुरा चाहिँ पढेर सिकिन्छ भन्ने हाम्रो उखान पनि छ नि त। अब अहिले चाहिँ मैले के सुन्दैछु भने अब यिनीहरू सबैको धाम भनेको त अमेरिका हो आखिरी होइन, यिनीहरूको त आफ्नै देश त भाग्य भविष्य गन्तव्य त रहेन नै। त्यो अमेरिकाले चाहिँ के गर्न थाल्यो भने भिसा इत्यादिमा चाहिँ उसको फेसबुक पनि फलोअप गरिदिन थाल्यो अरे,
त्यो पनि फेरि प्राइभेट गर्न पाइँदैन, पब्लिकै हुनुपर्छ।
हुनु त्यो गर्न थाल्यो। अनि एउटालाई त उहाँबाट डिपोर्ट गरेर थुन्यो के भन्ने मैले सुन्थेँ, यस्तै गर्दो यहीँ जस्तै गर्दो रहेछ क्या त्यहाँ। त्यसकारण त्यति बेरै मैले सुनेको थिएँ कतिपयलाई चाहिँ यो सडकको जुन गाडीको बाइकको जुन लाइन हुन्छ त्यो उल्लङ्घन गरेर पेटीबाट हिँड्ने सुरुका दिनहरूमा, किनभने प्रहरीलाई यिनीहरूले फ्यान्तु बनाइहाले, नत्र भने त एकदम राम्रो ट्राफिक सिस्टम थियो नि त हाम्रो नेपालको त। हामीलाई एकदम गौरव लाग्थ्यो क्या नेपालको यो ट्राफिक व्यवस्थापन देखेर, किनभने हामी अदबमा थियौँ, अनुशासनमा थियौँ। अब अहिले त प्रहरीलाई नै धक्का दिँदै हामी हिँड्छौँ, अवस्था यो आयो त अराजकता हो नि त, छाडावादको एउटा अर्को दृष्टान्त पनि यो हो। अब उसले चाहिँ त्यहाँ कमान्डै गर्न सक्दैन, कमान्ड मान्दै मान्दैन होइन। तर उसले चाहिँ के गरिदियो अरे भनेदेखि उसको त्यो ट्र्याक पनि हेरिदिन थाल्यो अरे। भनेपछि त उसको जीवनको लक्ष्य भनेको त्यही एउटा भिसा पाउने भयो। पराधीन मान्छेको त यति कमजोर हुँदो रहेछ नि त। जस्तो अहिले नेपालका नेताहरू, कहीँका पनि नेताहरू, इभन मुस्लिम कन्ट्रीका नेताहरूको, शेखहरूको, किङ्सहरूको, रोयल्सहरूको सम्पूर्ण श्री सम्पत्ति अमेरिकामा छ भन्ने छ क्या। अब त्यस्ताले त देशको लागि केही गर्ने भन्ने त सम्भावनै छैन नि, किनभने माइबाप उही हो, बस्नुपर्ने उही छ, बाँच्नुपर्ने उही छ, श्री सम्पत्ति उही छ, छोराछोरी उही छन्। अब त्यस्ताले देश र जनताको लागि के गर्ने भन्ने कुरो सम्भव छ त? त्यस कारण यिनीहरू जन्मजात कायर र कमजोर मानिसहरू हुन्। त्यो कारणले उनीहरू सुध्रे भने सुध्रे, नत्र भने सुध्रिने सम्भावना एकदमै न्यून भएर गयो। त्यस परिप्रेक्ष्यमा चाहिँ यो अराजकता आइरहेछ। उनीहरूले छाडा बोल्ने, अङ्ग प्रदर्शन गर्ने, अर्कालाई गाली गर्ने होइन, प्राइभेट चिजहरू चाहिँ पब्लिक गरिदिने, श्रीमतीसँगको भिडियो बाहिर ल्याउने, अथवा अर्काको व्यक्तिगत जिन्दगी फलोअप गरेर चरित्र हत्या गरिदिने, खुल्लम खुल्ला। अब राज्य कस्तो, फल्नालाई मैले कुटेँ, फल्नालाई मैले खुकुरीले हाने, म त्यसलाई अब म गोली हान्छु, त्यसलाई म छोड्दिनँ भन्ने सम्मलाई चाहिँ ऊ चाहिँ रेगुलेट गर्न सक्दैन। राज्यको स्थिति चाहिँ यो भइदियो। त्यसकारण मेरो भन्नु चाहिँ के भने यो हाम्रो बाटो गलत छ, हामीले यसबाट आफूलाई निखर्नु पर्नेछ, हामी शिष्ट हुनुपर्नेछ, सभ्य हुनुपर्नेछ, आधिकारिक हुनुपर्नेछ। अब यो तपाईँले भन्नुभएको स्ट्याटस मैले बिहान देखाएको थिएँ, तर त्यो कुरा मेरो लागि नयाँ भएन, किनभने जस्तो त्यही मलाई यो सुन्दाखेरि मेरो दिमागमा अहिले कुरा के खेलिरहेको थियो भनेदेखि यसो गरी गरिकन उनीहरूले त्यो सन्दीप लामिछाने, त्यो पल शाह इत्यादि भन्नेलाई धेरै नै उनीहरूले टर्चर दिए नि त। तीसँग जोडिएका पात्रहरू पनि यहाँ छन् होइन। अब अहिले के भने बिहा पनि फेसन जस्तो हुन थाल्यो। अघिल्लो हप्ता बिहा गर्ने, पछिल्लो हप्ता डिभोर्स भर्ने, 4 करोड लिएर फेरि अमेरिकै पुगिहाल्ने। त यो त सिधै फौजदारी क्राइम हो नि यो त। तर यो पनि हाबी छ, त्यसकारण यो खराब हो। यसलाई अहिले डोनाल्ड ट्रम्पले त्यसकारण एउटा कुरा लिएर आइरहेछन्। उनले चाहिँ यो विवाहपछि सम्पत्ति लिने दिने भन्ने जुन छ त्यो रोकिदिने भन्नु, किन उनी पनि त्यस्तोमा नाम चलेकै हुन् क्यारे, उनलाई होला नि त पीडा होइन। जस्तो अब यही अहिले चाहिँ त्यो के सञ्जय कपुर भन्ने चाहिँ तेस्रो श्रीमतीमा उनी कुद्दै थिए, 52 वर्षमा उनी दिवंगत भए। बिहा गर्ने अनि अरब अरब रुपियाँ दिएर डिभोर्सको चक्कर चलाइदिने यस्तो खालको धन्दा उनी गरिआएको। अब बिचरा 52 वर्षमा जीवन गइगयो, के मतलब भएर। अब अहिले उनीसँग चाहिँ सम्बन्ध विच्छेद भएका श्रीमतीहरू होडबाजी गरिरहेछन् कि त्यो मेरो हस्बेन्ड हो भनेर। अब के को लागि त्यो होडबाजी होला त भन्दा फेरि सम्पत्ति समस्या के भने फेरि छोराछोरी छन् उता, त्यसकारण भावनात्मक सम्बन्ध त्यहाँ मारे पनि मर्दैन। त त्यो भएको हुनाले जुन एउटा छाडावाद जसरी हाबी भएर गयो, पुँजीवाद, पैसै सबै कुरा हो भन्ने सोच, त्यसका लागि चाहिँ स्वास्नी मार्ने त छँदै थियो, आम रूपमै स्वास्नी मारेरै आएका थिए मानिसहरूले। अब त लोग्ने पनि मार खान थाले। समग्रमा समाज चाहिँ अराजक भएर गयो। मुख छोड्ने, गाली गर्ने, चरित्र हत्या गर्ने यो फेजमा नेपाली समाज अहिले छ। हामी आशा गरौँ ढिलो चाँडो यो चाहिँ पटाक्षेप हुन्छ होला र हामी सही बाटो लिन्छौँ होला, किनभने केही विकल्पै छैन।
यो चाहिँ फेरि एउटा मात्र सेक्टरमा होइन डाक्टर साहब, सबै एउटा भिडियो सामाजिक सञ्जालमा आइरहेको छ, त्यो पत्रकारिता गर्ने भन्ने व्यक्तिले पुरै धम्काउँदै त्यहाँ चाहिँ हानौला चाहिँ गरिरहेको छ एक खालको। अर्को चाहिँ कि राजनीतिक दलका नेताहरू, एमालेकै महासचिवको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने एमालेलाई गाली गर्नेहरू रासोपा र बालेनका समर्थकहरू हुन्, यो खालको तर्क। अनि उहाँहरूले फेरि संसदमा त्यो रासोपाका आन्दोलनलाई दिइएका शब्दहरू हेर्ने हो भने त्यही खालको देखिन्छ। एकपछि अर्को बाबुराम भट्टराई र प्रचण्ड, प्रचण्ड र बाबुराम भट्टराई, बुद्धि नभएको डाक्टरदेखि त्यो चाहिँ यो बाबुराम भट्टराईको त अझ के अरे यो भगौडा हो प्रचण्ड। यी अलि अगाडि माधव नेपाल र केपी शर्मा ओली, प्रचण्ड र केपी शर्मा ओली थियो, अहिले त्यो चाहिँ बरु अलिकति उ भएर यता यो किन चाहिँ क्रमशः उहाँहरूले नै सिकाएको बाटो यो हदसम्म समाजको तल्लो तह र तब्काले चाहिँ अभिव्यक्त गरे डाक्टर साहब?
अब जस्तो शङ्कर पोखरेल को भनाइलाई टेक्दा चारवटा प्रवृत्तिले एमालेलाई लखेटेको हो भने हामीलाई पनि त लखेटिरहेछ, ती को हुन् त त्यसो भने? त्यो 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 रिमार्क हेर्दाखेरि म तिनीहरू एमाले नै हुन् भन्न ठान्छु। एमाले पनि त बाँकी राखेर रहन्छ। रासोपाको त तल्लो, धेरै तल्लो तहमा आएर गाली गलौज गर्ने उसको त मलाई लाग्छ त्यो चाहिँ मौलिकता नै त्यही हो। यो बालेन शाहको पनि त्यही हो र हर्क साम्पाङको कुरा पनि त्यही हो। त भनेपछि कोही कम छैन नि त यहाँ। अब माओवादीवाला त अझ गणतन्त्रलाई जेसुकै गर, प्रचण्डको चाहिँ कुरा उठायो भनेदेखि ठाउँका ठाउँ हामी चाहिँ सिद्ध्याइदिन्छौँ, खुल्लम खुल्ला भनिराखेको छ उसले। अझ त्यो अग्निशिखा भन्नेले त, अग्निशिखा कि के शिखा अरे, दीपशिखा भन्नेले त कस्तो हालत भएको थियो राजाको, घरमै घुसेर पनि हामी सिध्याइदिन सक्छौँ।
दीपशिखा
अनि के बाँकी रह्यो र यहाँ? किनभने म आज मात्रै कम्युनिस्टको भाग 4 को फाइनलतिर गइरहेको थिएँ, त्यहाँ चाहिँ संयोगवश माधव नेपालकै प्रकरण आइरहेछ होइन। अब विष वृक्ष र कल्पवृक्ष भन्ने दुईवटा टर्मिनोलोजी त्यति बेर बनाएको थिएँ। हामीले त कल्पवृक्ष भनेर माकुने दुई ठाउँमा हारेका, हार्दा हार्दै पनि संविधान सभाभित्र लगेर संवैधानिक समितिको चाहिँ अध्यक्ष बनाएको। कल्पवृक्ष होला भनेर त्यति गरेको त यो त विष वृक्ष पो रहेछ भनेर ठाउँ ठाउँबाट चाहिँ माकुनेलाई लखट्ने थाल्यो माओवादीले। पछिबाट अब माकुनेले कसरी चाहिँ माओवादीप्रति भक्तिभाव देखाए, के गरे भन्ने कुरा हामी देखि नै रहेका छौँ। त्यसकारण यो गाली गलौज, एक अर्कालाई दुत्कार्ने, निषेध गर्ने भन्ने कुरा त नेपाली राजनीतिको दैनन्दिन जस्तै छ त। शङ्कर पोखरेलले त त्यो भन्नै पर्दैन, किनभने यो गाली गलौजमा र अर्कालाई निषेध गर्नेको नेता नै साबिकको माले हो, पछि एमाले हुँदै अहिलेको अवस्थासम्म आइरहेछ। र केपी ओलीको गाली गलौजको भाषा जमाइलाई थाहा छ, उनको बडी ल्याङ्ग्वेजदेखि लिएर उनले प्रयोग गर्ने शब्दावली समेतहरू पनि कस्ता छन् जम्मैलाई थाहा छ। अब मान्छे के भन्छन् भने शङ्कर पोखरेल भनेको चाहिँ केपी ओलीको खास उत्तराधिकारी हो। जे केपी ओलीको चाहिँ हाउभाव, लवज, तौर तरिका, एटिट्युड छ, ठ्याक्कै शङ्कर पोखरेल त्यसको डुप्लिकेट भन्ने कुरा छ। अनि चारजना चार प्रवृत्ति भनेर अनि प्रहार गर्न खोजेको शङ्कर पोखरेलले त्यो मिल्दै मिल्दैन मैले देख्दाखेरि। यसको जनकै उनीहरू हुन्, गद्दार भन्ने, पेपर टाइगर भन्ने, संशोधनवादी भन्ने, दलाल भन्ने, दरबारिया भन्ने, यो प्रतिगामी भन्ने, के के भन्ने, प्रतिक्रान्तिकारी भन्ने चाहिँ यो माओवादीले पछिल्लो चरणमा चाहिँ डेभलप गर्यो होइन। अब आतङ्ककारी भन्ने चाहिँ यो शेरबहादुरहरू, काङ्ग्रेसहरूले चाहिँ अगाडि त्यसको जनक पनि अझ शङ्कर पोखरेलको कुरा गर्ने भने त योगेशहरू हुन्, वामदेवहरू हुन्। सर्वप्रथम धामी आयोगमा त्यो कुरा लेखियो र यो माओवादी भनेको आतङ्ककारी हो, यसलाई ठाउँ ठाउँबाट लखेट्नुपर्छ भन्ने कुरा त्यहाँ आयो। पछिबाट माओवादीलाई आतङ्ककारी भनेर चाहिँ लखेट्ने यावत कुरा भए 50 लाख टाउकाको मूल्य पनि तोकियो। अब पञ्चायतका पालामा चाहिँ पञ्चहरूले चाहिँ असामाजिक तत्त्व कुनै के के यस्तो मात्रै, अराष्ट्रिय तत्त्व यस्तो मात्रै भन्थे। त्यसकारण यो कुरा त आम छ त हाम्रो देशमा
पहिल्यैदेखि कुनै न कुनै रूपमा विकसित हुँदै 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 आयो। तर यो चाहिँ अहिले चाहिँ समाजका यी चाहिँ जुनसुकै सेक्टरका त्यो दुईटा गायिकाहरू एक खालको जीवन सकियो, अब गीत गाउँदै आफ्नो कोणबाट जीवनयापन गरिरहेछन् भने तिनलाई ती त एउटा उपमा मात्र लिँदा ती र त्यस्ता अन्य कैयन पात्रहरू चाहिँ किन त्यो केन्द्रबिन्दुमा, अब डाक्टर साहबले भन्नुभएको छ हुन त हजुरलाई नै परिरहेको छ, यो किन यस्तो गरिन्छ त डाक्टर साहब यो अरूलाई चाहिँ?
एकदम। होइन, यो जस्तो यस्तो भन्दा हाम्रो मनोविज्ञान कस्तो भन्दा, साउथ एसियनहरूको मनोविज्ञान कस्तो त भन्दा अरूलाई उपेक्षा गर्ने, परपीडक, अरूलाई पीडा दिने, अनि ढकोसला एउटा चाहिँ आडम्बरको जीवनयापन गर्ने, भित्र एउटा हुने बाहिर अर्कै हुने। अहिले चाहिँ भारतका जति पनि बाबाहरू हुन् ती जम्मै बाबाहरूलाई हेऱ्यो भने पनि हुन्छ, तिनीहरू जम्मै बन्दी नै छन्। अहिले राम रहिम बन्दी नै छन्, आसाराम बापू बन्दी नै छन्, अर्को सतपालजी कि कोनिकेजी महाराज भन्ने पनि जेलमै छन्। अब खालि एउटा रामदेव मात्रै जान बाँकी छ। काङ्ग्रेसको सरकार आयो भने भोलिपल्टै बालकृष्ण पनि रामदेव पनि पुगिहाल्छन् भित्र। अब त्यो टाउकामा कन्ट्रासेप्टिभ बोकेर कथा वाचन गरेर हिँडिरहेको कथा र पीडा दिएको कथा, श्रीमतीलाई पीडा दिएको कथा त उनकै श्रीमतीले भनि नै रहेकी छिन् भने त कोही पनि बचिरहेको छैन, कसैलाई पनि छोडिरहेको छैन यिनीहरूले। अब यी जो अर्को एउटा पाटो चाहिँ यिनीहरू दुईजना जसको कारणले आज हामी यो बहस उठाइराखेका छौँ, उनीहरूमा जानुभन्दा अगाडि समाज चाहिँ हाम्रो सामाजिक मनोविज्ञान चाहिँ कस्तो छ त, विवाहको परिपाटी कस्तो छ। अब अहिले त ग्रिन कार्ड भयो, भिसा भयो, पिआर भयो भने पहिलो प्राथमिकता त्यहाँ छ। अब त्यो मान्छे कस्तो छ त, जड्या हो कि भङ्ज्या हो कि दुर्व्यसनी हो कि, भर्जेनियाको केस त हाम्रो आँखा अगाडि छ नि त, कति खतरनाक रहेछ त त्यो मान्छे। तर यो चाहिँ कहानी आज घर घरको बनेको छ। चेलीबेटीहरूमाथि यति पीडाजनक स्थिति आजभोलि छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। आज बिहान मात्रै मलाई एउटा आइरहेको थियो, एउटा हरामीले कहाँ हो पढ्दै गरेकी एउटी चाहिँ राम्रै पढ्दै गरेकी एउटी बच्ची चाहिँ टिपेर हिँड्दैछ रहेछ, त्यो जड्या पर्सिपल्टदेखि कुट्न थालिहालेछ। 21औँ शताब्दीमा काठमाडौँमा जीवनयापन गरिरहेका चेलीबेटीको यो नियति भर्जेनियामा चाहिँ अनि किमा बनाएर चाहिँ किचिपिची बनाएर चाहिँ कुखुरालाई चारो बनाइदिने तहसम्म भनेको त कल्पना गर्न सकिँदैन नि त। यसको स्रोत के हो त? मुख्य कुरा यो हो। यो त आपराधिक एउटा मनोवृत्तिबाट हाम्रो समाज गुज्रिराखेको छ र त्यसमा यिनीहरू चाहिँ कोपित भइरहेछन्। अब यिनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जो परिस्थिति कायम भइरहेछ, यस्तो परिस्थिति कायम हुनुको पछाडि उनीहरू आफैको चाहिँ कुनै खालको भूमिका हो कि होइन। आँखा चिम्लेर बहकाउमा आएर वैवाहिक सम्बन्धमा जाने, हप्ता दिनपछि चाहिँ अनि त्यहाँ प्रताडित हुन थाल्नुपर्ने, हिंसाको शिकार हुन थाल्नुपर्ने होइन। अब विवाह पूर्वको सम्बन्धमा जोडिनुपर्ने, हिजो हाम्रा पूर्वजहरूले त यो विवाहको जो पद्धति उनीहरूले बनाएका थिए त्यो पद्धतिलाई हामीले उपेक्षा गर्नको फल त हामीले भोगिरहेको होइन। अब जस्तो त्यही सन्दीप लामिछानेकै कुरा छ, पल शाहकै कुरा छ, के हो त अन्तर्यमा के हो त भनेपछि त्यो त अन्तर्यमा काहीँ न काहीँ अर्कै कुरा छ। अब यसमा मेलको मात्रै दोष हो कि फिमेल पनि यसमा जोडिन्छ नि त। यसलाई नै टिपेर परचक्रीले ऊ परबाट हेरिरहेको थियो अनि गौशाला नम्बर 16 बनाएर बिचरा जेलै पुर्याइदियो त्यसलाई 26।
26।
त त्यसकारण हामी जम्मैले आफूलाई समीक्षा गरौँ न त, यसको पछाडि के कारणले चाहिँ भूमिका खेलिरहेछ। ताकि जस्तो एउटा डाक्टरले चाहिँ तपाईँलाई दबाई दिनुभन्दा अगाडि त सबै हेर्छ, पास्ट हिस्ट्री हेर्छ, मेडिकल हिस्ट्री हेर्छ, त्यसको चाहिँ हेरिडेटरी हेर्छ, त्यसपछि एउटा परीक्षणमा पठाउँछ, अनि मात्रै उसले चाहिँ औषधि पानीको कुरा हेर्छ। यो सामाजिक जीवनमा पनि हुने नै त्यही हो। अब कति मान्छे नक्कली हुँदा रहेछन्, नक्कली विवाह एउटा दमकमा एउटा पक्राउ पर्यो, पाँचौँ कि छैटौँ केटी एउटी, उसको चाहिँ कामै त्यही रहेछ, बिहा गर्ने अनि बिहा गरेर मलाई हिंसा भयो भन्ने मुद्दा मामिलामा गइहाल्ने, कामै त्यही रहेछ। कति म मरेँ, मलाई लोग्नेले बर्बाद गर्यो, यस्तो भयो, म चाहिँ लटिपट्टि हुने भएँ, जसरी पनि यसरी मेरो यति बचाइदिनु पर्ने, रुँदै कराउँदै आउँछन्, उनीहरू गलत हुन्छन्। यो फेजमा छ नि त आज हाम्रो समाज। यसबाट प्रताडित र शिकार हामी भइरहेछौँ र स्वास्नी मान्छे मात्रै प्रताडित भन्ने हिजोको हाम्रो भाष्य थियो, अब अहिले त्यो भाष्य बदल्यो।
समान रूपमा पुरुषहरू पनि चाहिँ प्रताडित र शोषित भइरहेको स्थिति छ अहिले आएर। त्यही हाम्रो छवि ओझा कि के ओझा अरे त्यो सिनेमा बनाउने छवि, उनले हेर्नु त ल, म फुटपाथमा भनेर रोइरहेको थिएँ उनी।
हो, छवि ओझा।
यदि छवि ओझाको त्यो चरित्र वास्तविक हो भनेदेखि त त्यो त आलोच्य। उनको प्रथम पत्नी गाउँमै छिन्, द्वितीय पत्नी अर्की लिएर आए, तृतीय पत्नी चाहिँ मुद्दा मामिलामा गइदियो। अब यो के हो त? यो फेरि समस्या के छ भने हामीले प्रसङ्गवश यो कुरा ल्यायौँ भने हामी नै फेरि घानमा पर्छौँ। यहाँ त यस्तो पो छ त, जस्तो त्यही अमरेश कुमार सिंहको वास्तवमा आधारभूत रूपमा अमरेश कुमार सिंहले बजेट विनियोजनको जुन विधि भयो यो अन्यायपूर्ण भयो। यो गरियो भनेदेखि साह्रै ठुलो अन्याय हुन्छ। उनको सार त त्यो हो नि, तर यो राष्ट्रद्रोही हो भनिदिए।
त्यसैलाई फेरि संसदमा दर्ज पनि गराए कसले भन्दा ती सभामुख जसले हिजो अब सामाजिक सञ्जालमा उल्लेख पनि भइरहेकै विषय छन् कि महाकाली सन्धिमा वैकल्पिक केन्द्रीय सदस्य हुँदाखेरि अनि मनमोहन अधिकारीको मत त्यतापट्टि हालिदिएर त्यो यदि नगएको भए त्यो गर्दा चाहिँ राष्ट्रद्रोह नहुने, अमरेश कुमारको भनाइमा राष्ट्रद्रोह हुने भन्ने खालको पनि प्रश्न गरिरहेको छ।
अब यो उनीहरूले नै विचार विमर्श गरून्, किनभने महाकाली सन्धिमा राष्ट्रघात भएको छ कि छैन भन्ने विषय पनि थातिने विषय हो। मैले देख्दाखेरि महाकाली सन्धि कहिले पनि एक्सनमा जाँदैन, किनभने इन्डियाका चाहिँ अनेकौँ पोलिसीहरूमध्येमा होल्ड पोलिसी अन्तर्गत त्यो कुरा भएको हो। महाकालीमा अर्को पार्टी नआओस् यति हो उसको। यो कुरा अपर कर्णालीमा पनि हो, यो कुरा अरुण तिनमा पनि हो। अब हामीले पनि आफ्नो बौद्धिक अलिकति उचाल्नुपर्ने हो कि म त्यो देख्छु यसमा। यो म बारम्बार सुनिरहेको छु होइन, देवराज घिमिरेले त्यसो गरेको हो भनेर। यदि देवराज घिमिरेले त्यो गरे बापत त्यो पुरस्कार पाएका हुन्थे भने आज चाहिँ केपी ओलीले भारतको भ्रमणको लागि किन रोइरहनु पर्थ्यो? केपी ओलीलाई पनि हिजो सबै कुरा भन्थे, भन्दैन थिए। बिचमा हाउस विघटन गरे रहेको श्याम गोयल कि कुन चाहिँ यहाँ आएर 12 बजे हाउस विघटन गराएको भन्ने कुरा थियो। महाकालीलाई लिएर चाहिँ केपी ओलीलाई नै भारतको खास मान्छे भन्ने कुरा थियो। त्यसो भने एउटा भ्रमणका लागि केपी ओलीले किन रोइरहनु परेको छ त?
अब कहिले पुस हुँदै अब अहिले चाहिँ असार अन्तिम सातातिर चाहिँ जाने यी खालका कुराहरू गर्दैछन्, भलै स्पेनतिर चाहिँ अब तेह्रो साता हिँड्दैछन् प्रधानमन्त्री।
अब जे भए पनि हामीले भने जस्तो त मिलेन नि त यहाँ त। एउटा जाब भ्रमण कत्रो कुरा भएर त अहिले मान्छेको भनाइ के छ भने सबभन्दा ठुलो चाहिँ भारत विरोधी भनेको केपी ओली हो र यो चिनपन्थी हो भन्ने कुरा छ भने मिल्दै मिलेन केही कुरा पनि। त्यस कारण यो हावा र हचुवामा बोल्ने धारणा बनाउने जुन पद्धति छ, मेरो अनुरोध के छ भने हामीले यसमा पनि पुनरावलोकन गर्नुपर्छ। यो चाहिँ रियलिस्टिक हुनुपर्छ, तथ्यसङ्गत हुनुपर्यो, आधिकारिक हुनुपर्यो, जिम्मेवार। किनभने हामीले सस्तो लोकप्रियता, सस्तो क्रान्ति, खोक्रो राष्ट्रवाद, छिमेकी विरोध, साम्राज्यवाद विरोध, यस्तोको धन्दा खुबै चलायौँ क्या। गर्दा गर्दै एउटाले त हाम्रो जीवनबहादुर शाही मुख्यमन्त्री थिए कर्णालीका, अनि यो पिलर नम्बर 15 चाहिँ मिच्यो चाइनाले भन्ने चाहिँ प्रचार ल्याए। के रहेछ भनेर म आफै स्थलगत निरीक्षण गर्न गएँ। अब त्यो चाहिँ खेल के थियो भने भारतले मात्रै होइन चिनले पनि उत्तिकै मिचेको छ भनेर देखाउनु थियो उनलाई। यहाँ हदसम्म चाहिँ उनीहरू लापरवाह गर्छन्। तपाईँ मेरो राजनीतिक एउटा प्रतिस्पर्धा मित्र राष्ट्रसँगको सुसम्बन्धमा खेलबाडको विषय बनाइने कुरा आपत्तिजनक छ नि त। भारतले मात्रै हो र चिनले नि मिच्याएको छ भन्ने देखाउनको लागि अनि हामीले काल्पनिक कुरा गरिदिने। त्यसकारणले यो जो मनोवृत्ति हामी कहाँ हाबी छ, यो मनोवृत्तिले पनि हामीलाई उठ्न दिइरहेको छैन। अब महाकाली कहिले पनि एक्सनमा आउँदैन नि, किनभने भारतको त्यति, किनभने पानी त अविरल गइरहेछ, उसको लक्ष्य भनेको पानी हो, तपाईँ त्यो छुनै सक्नुहुन्न। अब उसले एकलौटी पनि गर्दैछ। शारदाको समय सिद्धिएपछि टनकपुरमा आउँछ, टनकपुरमा आएपछि एकलौटी पुल उताको, अहिले त आधी आधी छ हाम्रो, टनकपुरमा आइसकेपछि एकलौटी महाकाली उसको हुन्छ। अब यहाँ चाहिँ महाकाली नदी आधारभूत रूपमा हाम्रा दुई देशबिचको सीमा नदी हो भन्नेमा हामी बहस गर्दा कहाँ महाकाली आधारभूत रूपमा सीमा नदी हो, सिङ्गो महाकाली हाम्रो हो भनेर हामीले 20 वर्ष खाइदियौँ। त्यस्तो त हुन्छ नि। दोधारा चाँदरीमा पुगेपछि पुरै महाकाली हाम्रोपट्टि आउँछ, टनकपुरमा आएपछि पुरै हाम्रो उनीहरूकोपट्टि जान्छ। अनि आधारभूत रूपमा त महाकाली नदी नेपाल भारत बिचको सीमा नदी हो भन्ने कुरा चाहिँ सर्वमान्य कुरा हुन्छ नि त। तर समस्या कहाँ भने यसको उद्गम बिन्दुमा चाहिँ हो। कहाँ उद्गम भइरहेछ यो, कुन चाहिँ महाकालीको खास उद्गम बिन्दु यो हो नि त। जड विवादको त बिन्दु त यहाँ हो नि त। अब त्यसमा हाम्रो डिबेटै छैन, खालि एउटै कुरा छ, महाकाली कसको हो? यताको भनाइ सबै हाम्रो हो, उताको भनाइ आधारभूत रूपमा दुवै देशबिचको चाहिँ सीमा नदी हो। अब त्यस कारणले यो खोक्रो राष्ट्रवादले चाहिँ मान्छेको दृष्टि पनि गुम गराइदिँदो रहेछ क्या। अब त्यो देवराज अधिकारी, अब त्यो घिमिरेलाई बिचरा अब वैकल्पिक सदस्यको क्षेत्राधिकारै त्यही हुँदो रहेछ कि कुनै अर्को केन्द्रीय कमिटीको नेता अनुपस्थित रह्यो भनेदेखि मात्रै उसले त्यो अधिकार प्रयोग गर्न पाउँदो रहेछ। संयोगले त्यति बेर चाहिँ मनमोहन अधिकारी बिरामी भए, पार्टीको अफिसियल लाइन अन्तर्गत थिए उनी, त्यहाँ भोट हालिदिए भन्दै हालिदिए। अनि यसमा उनको के दोष भयो त? के गर्नुपर्ने कि चाहिँ यिनीहरू यो 10 भाइको जस्तो पार्टी विभाजनको वातावरण बनाउनु पर्ने हो कि अरूहरूको जस्तो फ्लोर क्रस गर्नुपर्ने हो कि भीमरावलको जस्तो तमासा देखाउनु पर्ने हो कि के गर्नुपर्ने हो त? अब भीमरावलमाथि अन्याय भयो भन्ने कुरा एउटा हो, तर पार्टी सिस्टममा त पार्टी नै होला त निर्णायक। भिन्न मत गर्न पाइयो, त्यहाँ नोट अफ डिसेन्ट गर्न पाइयो, तर जथाभावी बक्दै हिँड्न त पाइँदैन होला नि त। यहाँ त यहीँ बोल्दाखेरि पनि जथाभावीमा बोल पाइन्छ? यसको दायरा होला, यसको अनुशासन होला, कतिपय शब्दावलीहरूको कुरा होला।
त्यही भएर त एकजना टिकटकर भलै उनी धरौटीमा रिहा भइन्,
अब रिया त कमजोरलाई नै थुन्ने हो, शक्तिशालीलाई कसले थुनिराख्न सक्छ? दुर्गा प्रसाईलाई नै थुन्ने हो, धवल शमशेरहरूलाई कसले थुन्ने र? आइहाल्छ के अरे ग्वालियर महाराजको फोन, अनि कसले थुन्न सक्छ र? बिचरा दुर्गा प्रसाईको ग्वालियरमा रहेनछ क्यारे, सडेका सडै भए।
उनको अब कहिले कहिले त्यो टुङ्गो पनि नहुने भयो। अनि माधव नेपाललाई चाहिँ 35 लाख रुपियाँ, 18 करोड बढीको बिगो दाबी 35 लाख, भलै उनलाई त्यो एउटा सुविधा पनि दियो होला, तर त्यहाँ लिएको आधार चाहिँ तत्कालीन पदीय हैसियत र भूमिका, त्यही पदीय हैसियत र भूमिकाको दुरुपयोग गरे भनेर मुद्दा लिएर जानु अनि त्यसलाई मध्यनजर गर्दै 35 लाख धरौटी भन्ने आदेश चाहिँ आफैमा कस्तो हो डाक्टर साहब?
अब तपाईँ त कानुनको विद्यार्थी भएको हुनाले अब मिलाएर नै ल्याउनु भयो लाइन, होइन? त्यही आधारमा यो अपराध हुन गएको हुनाले भनेर यो चाहिँ अदालती प्रक्रिया भइरहेछ। फेरि त्यसैलाई चाहिँ रिवार्ड दिने दुराशय लिएर भन्नुभयो विशेष अदालतले फैसला गर्छ भने योभन्दा नेपालको न्याय प्रणालीमाथि धज्जी उड्ने स्थिति अर्को के हुन सक्ला र? उपरमा माकुनेलाई बचाउ गर्न 150 कालो कोटधारीहरू उहाँ तरवार लिएर खडा छन्।
24 जना त वरिष्ठ नै गएछन्, टोटल 126 जनामा बाँकीका 102 जना चाहिँ अरू साधारण वकिलहरू लर्को लागेर त्यो अदालतलाई एक खालको दबाबमा राख्नलाई हो कि के हो डाक्टर साहब त्यो त्यस्तो लर्को चाहिँ?
अब
ती वरिष्ठहरू चाहिँ फेरि हिजो रवि लामिछानेलाई थुन्नै पर्छ भन्ने, आज माधव नेपाललाई थुन्नु हुँदैन भनेर
ल तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, पत्रकारहरू बेला बेला चुक्छन् क्या। रवि लामिछानेलाई खबरदार भन्ने नै योचोटि थुन्नुपर्छ भनेको होइन, कालो कोटवालाले अर्को के होइन भन्नु त?
हो
अब त्यसकारण के के जाति भन्छन् नि त।
हो अख्तियारको तर्फबाट उहाँ आउनुभएको थियो
ल त्यस कारणले यो the all thing is that भैया सबसे बडा रुपैयाँ भन्ने हामीले बच्चा हुँदा सिनेमा हेर्थ्यौँ। अब अहिले त सिनेमा हेर्न छोडेको पनि 40 वर्ष जति भइसक्यो। The all thing is that कि भैया सबसे बडा रुपैयाँ।
रुपैयाँ।
जब पैसामा न्याय किनबेच हुन्छ, पैसामा न्यायिक फैसलाहरू हुन्छन्, पैसामा न्यायाधीशहरू किनबेच हुन्छन् भने अनि त्यहीँबाट अफ्ताब आलमहरू पैदा हुन्छन्, कोपमा श्रीमानहरू पर्छन्। क्यार्ने हो
अनि सरकारी वकिलले चाहिँ यसो गर्नु पर्यो भने एउटी पीडित महिलाको त्यो ऊ आइरहेछ, सेक्स प्रस्ताव गरेछन्, मुद्दा जिताउने हो भनेदेखि ल यहाँसम्म पुग्न थालेछ। अब विषयवस्तु चाहिँ पैसाले मात्र नपुग्ने भएछ।
अब के भन्ने है, उही हाम्रो मनिषा कोइरालाले हो क्यार, सिनेमामा खेल्ने हिरोइन अनि निर्देशकसँग साँठगाँठ भएन भन्छ भने त्यो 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 पाखण्डीभन्दा केही पनि होइन भनेको थिएँ नि एकचोटि। अब मलाई चाहिँ दुईवटा प्रकरण भन्न मन लाग्यो क्या। यो चाहिँ कुवेतको प्रकरण हो। अहिलेको मध्यपूर्वमा जुन किसिमको सङ्कट छ, यो भारतीयहरूले पनि भने जो इरानमा थिए, भारत फर्किनुभन्दा अथवा नेपाल फर्किनुभन्दा पनि हामीहरू युद्धको जोखिम लिन तयार छौँ, किनभने हाम्रा स्थानीय साहुहरूभन्दा यहाँको मिसाइल धेरै नै क्षम्य छ र सहनयोग्य छ भनेर उनीहरूले बरु ज्यान समर्पण गर्नेमा प्राथमिकता दिए। स्वदेश फर्किने कुरालाई उनीहरूले निम्न तहमा किन राखे भने त्यही अवधिमा एकजना महिलाले यहाँ के भनेको थिइन् भने एउटा साहुले चाहिँ 2 वर्ष के अरे 2 लाख रुपियाँ ऋण दिएको, लगातार उसले मलाई 1 वर्ष यौन शोषण गर्यो भनिरहेछ। अब यौन त आजभोलि मान्छेका कमी कमजोरीहरूसँग प्रतिकार गर्ने अस्त्र बनिरहेछ। अब यसमा चाहिँ यौन प्रस्तावक गलत गरिराखेको छ कि यौन प्रस्तोताहरू गलत गरिरहेछन्, सङ्कट छ। किनभने अघि हामीले महिला पुरुषको कुरा पनि गऱ्यौँ, कैयौँ महिलाहरू यस्ता पनि देखिए जसले चाहिँ पारिवारिक संवेदनशीलतालाई बजारमा ल्याएर आफ्नो फाइदाको लागि चाहिँ दुरुपयोग गर्दै लोग्नेलाई बदनाम गरेर बजारमा ल्याए र त्यसलाई चाहिँ अस्त्र बनाएर अर्थोपार्जन गरे, मोज मस्ती गरे, राम्रो लुगा लगाए, गाडी चढे इत्यादि गरे। अब सङ्क्रमणकालीन समाज भन्छु क्या म यो समाजलाई अहिले आएर सर्वत्र चाहिँ हामी सङ्क्रमणकालीन चरणमा छौँ। कसले ठिक गरिरहेछ कसले गलत गरिरहेछ भन्न नै हामीलाई गाह्रो भयो क्या। त्यसकारण हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो, यो बाटो गलत छ, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, अविलम्ब यसमा हामीले हस्तक्षेप गर्नुपर्छ। मैले कति अवस्थामा अन्यत्र पनि भनिसकेको छु, राज्य चाहिँ यसको लागि बलियो हुनु पर्यो र राज्यलाई हामीले बलियो बनाउनु पर्यो। जो टिकटकर इत्यादि तपाईँले भन्नुभएको छ नि त, उनीहरूका अभिव्यक्तिका जुन तौर तरिकाहरू, खास गरी नयाँ राजनीतिक दलहरूसँग चाहिँ मेरो पनि गम्भीर असहमति छ कि उहाँहरूको शैली मिलिरहेको छैन र उहाँहरूले त्यो शैली प्रयोग गरेर राजनीतिक फाइदा लिन पाउनुहुन्न, किनभने उहाँहरू भनेको नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, त्यो आकाङ्क्षालाई धुलिसात गर्न पाइँदैन। जुन चाहिँ माओवादीले गर्यो, अरू राजनीतिक दलहरूले गरे होइन, उनीहरूले लोकतन्त्र जस्तो जनयुद्ध जस्तो संवेदनशील एजेन्डामा त्याग र बलिदान मार्फत आजको परिवर्तन ल्याए, तर त्यसलाई वीरताको रूपमा दुरुपयोग गरे। चोरी बुहारी स्वास्नीलाई घ्वाप घ्वापी राष्ट्रपति बनाइदिने। ए बाबा, कुनै एउटा नेता स्वास्नी हुँदैमा राष्ट्रपति भइहालिन्छ भने, भएको टिकट पाइहालिन्छ नेता स्वास्नी हुने बित्तिकै। उसको चाहिँ केही त्याग योगदान लगानी केही चाहिँदैन, लु योग्यता विज्ञता चाहिँदैन मान्य लु, तर कार्यकर्ता बिचमा पनि त वरीयताको कुरा हुँदैन होला। कार्तिके चाहिँ कामरेडहरू, चैते काङ्ग्रेसहरू भने जस्तो क्या, त्यस्तो पनि हुन्छ भने। अब उनीहरू लाचार छन्, बोल्न सक्दैनन्, उनीहरूको तर्फबाट हामीले आवाज उठाइदिनु पर्यो समाजको लागि, सामाजिक रूपान्तरको लागि हो नि त यो त। दुर्भाग्य अब हामीले यो कुरामा पनि तेरो मेरो गर्ने होइन, आफूलाई चित्त नबुझेको कुरा आउने बित्तिकै माधव नेपाललाई निषेध गर्नुपर्छ भने निषेधै गर्नुपर्छ, रवि लामिछानेलाई थुन्नुपर्छ भने थुनेकै हुनुपर्छ। तर रवि लामिछानेले पनि त न्याय त पाउने होला नि त, माधव कुमार नेपालले पनि त न्याय पाउने होला। गल्ती गरेको छ भनेदेखि गल्ती गर्नेहरू चाहिँ दण्डित हुनुपर्ने होला। त्यस्तो हुन्थ्यो भने बालुवाटारमा दण्डनीयहरू कसरी न्यायाधीश हुन्थे, कसरी मन्त्री हुन्थे? अनि त्रिभुवन विश्वविद्यालयको 500 रोपनी विचलन गर्नेहरू सम्बन्धमा दिएको प्रतिवेदन कसरी प्रधानमन्त्रीले चाहिँ बेपत्ता बनाउँथे? अनि हामी एउटा माधव कुमारलाई मात्रै, एउटा रवि लामिछानेलाई मात्रै लखेटेर के न्याय गर्छौँ र भन्ने कोण पनि समाजको लागि, सार्वजनिक खपतको लागि त उठाइदिइरहनु पर्यो नि। ए भ्रष्टलाई पनि प्रतिशोध भयो भन्ने, यस्तोलाई पनि यस्तो भन्ने, अब त्यो त मिलेन नि त। तपाईँले न्याय पाउने भने मैले पनि न्याय पाउनु पर्यो।
एउटा दुर्गा प्रसाई अर्को बबुरो त्यहाँ बसिरह्यो।
बिचरा त्यो दुर्गा प्रसाई, ल अब दुर्गा प्रसाई विषय उसले त मुद्दा उठाइदिएको हो, एउटा कार्यक्रमको आयोजना गरिदिएको हो। सरकारी हस्तक्षेपपछि भागदौड भयो, भागदौड भएपछि त्यो चाहिँ त्यो मेरो विचारमा सरकारी पक्षहरूले नै मचाएको दुम र उपद्रव हुनुपर्छ। त्यो घानमा लगेर उसको टाउका, किनभने रविन्द्र मिश्र र धवल शमशेर जस्ता कायरहरू त्यहाँ चाहिँ अब उनीहरू प्रायोजित थिए के उनीहरूको के थियो थाहा छैन होइन। उनीहरू चाहिँ मूलत उनीहरू राजनीतिक मान्छे होइनन्, त्यसो भएको हुनाले राजनीति उनीहरूबाट सम्भव छैन भन्ने चाहिँ उनीहरूप्रतिको मेरो रिमार्क हो। तर राजनीतिक अखडामा आइसकेपछि त त्यो अखडामा घटित घटनाहरू त्यसको राजनीतिक एउटा प्रो एन्ड कन्स त सबै लिनु पऱ्यो नि त, एउटाको मात्रै टाउकोमा हाल्दैन हुँदैन नि त। दुर्गा प्रसाईले चाहिँ राज्यधारी सत्ताधारीसँग पङ्गा लिएका छन् भन्दैमा सबै चाहिँ खराबीको दोषारोपण उसको टाउकामा हालिदिनु त बहादुरी होइन नि त। ठिक छ, अब जसरी माकुनेले त्यत्रो सुविधा पाए, किन दुर्गा प्रसाईले त्यो सुविधा नपाउने, किन रवि लामिछानेले चाहिँ त्यो सुविधा नपाउने त? पाउनु पऱ्यो नि त उनीहरूले पनि।
रवि लामिछाने त धरौटी पनि बुझाउने, जेलमा पनि बस्ने।
सामाजिक न्याय भयो त त्यो। तर यो रवि लामिछानेवालाको चाहिँ कुरा भन्नलाई एकदम बैगुनी रहेछन् यिनीहरू। हामी त गुण र दोषको आधारमा हो, कसैको पनि राम्रो कुरा छ भनेदेखि भनिदिनुपर्छ, आफ्नै पनि नराम्रो कुरा छ भनेदेखि परित्याग गर्नुपर्छ। गुण र दोष भनेको त्यही हो। म मात्रै दुधले नुहाएको त छैन, काहीँ कमी कमजोरी भयो भने गल्ती भएछ योबाट म सुध्रेर अगाडि जान्छु, मैले यो भन्न पनि सक्नु पर्यो। तर यसलाई सिद्ध्याउनै पर्छ, फिजिकल्ली पनि सिद्ध्याउनुपर्छ, चारित्रिक हिसाबले पनि सिद्ध्याउनुपर्छ, यसलाई सिद्ध्याउनै पर्छ भन्ने कृत सङ्कल्प लिएर हिँड्यो भने त सभ्य समाजको चरित्र त यो त भएन। सभ्य समाज भनेको त लिभ एन्ड let live हो, बाँच र बाँच्न देऊ, आफू मात्रै बाँच्न पाऊँ, आफै मात्रै हुन पाऊँ, आफू नभए आफ्नो स्वास्नीलाई हुन पाऊँ, यो त नवराज राजा हुन्छ नि स्वस्थानी कथाको। छोरो छोरो नभए मित छोरो, मित छोरो नभए साली नदीमा लगेर 8 रोटी बगाइदिनु, जोसुकैले खाओस्। मैले देख्दाखेरि त्योभन्दा राम्रो त एउटा खान नपाएको मान्छेले 8 रोटी पायो भनेदेखि उसले आशिष दिन्छ होला। तर यहाँ अह हुँदैन, पति पति भएन भने छोरो, छोरो भएन भने मित छोरो, मित छोरो पनि भएन भने तमरमा लगेर बगाइदिनु। समयअनुसार गर्नु पऱ्यो नि त यसलाई। हिजो जसले लेख्यो स्वस्थानी व्रत कथा, उसको सोचाइबाट त्यो आयो, हिजोको लागि ठिकै छ, मलाई केही भन्नु छैन, मान्छेको धार्मिक आस्था हो, उसको विश्वास हो। तर अहिले त समय बदलियो नि त, समयअनुसार गर्नुपर्छ। हामीले श्राद्ध पनि समयअनुसार गर्नुपर्छ, क्रिया पनि समयअनुसार गर्नुपर्छ, सबै कुराहरू समयअनुसार गर्नुपर्छ। देश काल परिस्थिति, हाम्रो अर्थतन्त्रले कति साथ दिन्छ। अब राष्ट्रपतिलाई छँदाछँदैको घर भाडामा लाउने, अनि 1,92,000को घर भाडा, अब यो होइन कि भनौँ भने कमरेड वामदेवको घरको बिजुली खर्च मात्रै रहेछ फेरि 40,000 भने त रामवरणको पनि त हुँदो होला। जब उप प्रधानमन्त्री तहको बिजुली 40,000को बल छ भने राष्ट्रपति तहले त 80,000को बाल्ने भयो। अनि त्यो सबै हामीले बेहोर्नु पर्ने, को हो हामी? दास हौँ? यिनीहरूको सबै खर्च बेहोर्नु पर्ने, हामीले के ऋण खाएको यिनीहरूको? त यसको लागि यिनीहरूले राजनीतिलाई ब्रान्ड बनाएको देखियो। यो कुरा अब हुँदैन, अब यो कुरा हामी मान्दैनौँ। तर भन्नु मात्रै पर्याप्त छैन, मान्दैनौँ त कसरी मान्दैनौँ? उनीहरू बोलेको सुन्दै सुन्दैनन्। अब लातको भूत बातले मान्ने कुरा छँदै छैन। त्यसकारण अब हामीले एज ए होलै हाम्रो जुन कार्यशैली छ यसमा मैले लेख्दा हेरफेर ल्याउनुपर्छ, आफैलाई समयअनुसार बनाउन सक्नुपर्छ र समाजमा हस्तक्षेप गरेर समाजलाई एउटा प्रगतिको बाटो, विकासको बाटो, सभ्यताको बाटो, समृद्धिको बाटो, सुशासनको बाटो, यो बाटोतिर लैजानु पर्यो नि। 21औँ शताब्दीको मानसिकता र 21औँ शताब्दीको जुन जीवन हामीले चाहिँ भोगिराखेका छौँ यो त लज्जास्पद छ नि। न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगारी छ, न सुरक्षा छ। यो त हद भयो नि, हस्तक्षेप गर्नै पर्छ। मुख्य चाहिँ जुन तपाईँले सुरुमा भन्नुभएको छ त्योभन्दा पनि यो कुरामा हस्तक्षेप गर्न खोजेको हो मैले चाहिँ, किनभने अब यहाँसम्म बाँचिहालियो। स्वास्थ्य र विज्ञान र प्रविधिले ल्याएको प्रतिफल न हामी आज भोग्दैछौँ। होइन भने त हाम्रो एभरेज उमेर त राणाकालमा त 40 वर्ष हो, अहिले त हाम्रो 69 पुगिसक्यो, अझ बढिराखेको भन्ने छ। यो त स्वास्थ्य क्षेत्रमा आएको आविष्कारको प्रतिफल हामीले भोग्न पाइराखेका हौँ। विज्ञान र प्रविधिले दिएको एउटा अवसर भनेको यो सामाजिक सञ्जाल पनि हो, तर यसलाई चाहिँ हामीले सामाजिक सञ्जाल होइन कि असामाजिक विकृति बनाइराखेका छौँ क्या। यो चाहिँ मैले लेख्दा उपयुक्त छैन। योबाट हामीले आफूलाई चाहिँ पृथक बनाएर र सकारात्मक सोच र भूमिकातिर जानुपर्छ भन्ने चाहिँ अभिप्रायका लागि यी सबै कुराहरू अहिले पनि मलाई भन्छन् तपाईँ बोलेर के भएर भन्छन्, योभन्दा बरु सरकारको जय जयकार गर्नु, प्रचण्डको फेर समाउनु, केपी ओलीको जय जयकार गर्नु, राजदूत भइहाल्नुहुन्छ, तपाईँ राजदूत हुनुभयो भने हामी पनि जान पाउँछौँ अमेरिका, केही नभए स्विडेन त जान पाइन्छ होला, अनि उतै जान्छौँ, उतै उतै भासिन्छौँ। अन्त कस्तो आदर्श हो त त्यो? तर अहिलेसम्म ठ्याक्क भएको यो छ। अधिकांश राजदूतहरूले यही चाहिँ मानव बेचबिखनको धन्दा गर्दा रहेछन् र यसै माध्यमबाट उनीहरू चाहिँ अर्थोपार्जन गर्दा रहेछन् र राजदूत पद उनीहरू किन्दा रहेछन्। भुटानी भने पनि यही हो, भिजिट भिसा भने पनि यही हो, र अरू जति पनि भ्रष्टाचार सम्बन्धी गनाएका विषयवस्तुहरू छन् त्यसको चाहिँ भित्री अन्तर्य चाहिँ यो र यो कुरालाई हामीले बाहिर ल्याइदिनु पर्यो। र एउटा खरदार छ, पाँचतले घर धडी रहेछ, 4 करोडको चाहिँ गाडी चढेर हिँड्छ, चारवटा कालो चस्मा लाएर सेन्ट पनि पो अझ धस्छ, सहरै पछि स्वास्नी राख्छ, सहरै पछि घर त हुने नै भए। समाजले प्रश्न उठाउनु पर्दैन यसको स्रोत के हो भनेर। तर उसैको सबभन्दा ठुलो इज्जत छ, किन सबभन्दा ठुलो जाँडपाटी उही गर्छ। अस्ति एउटा पुलिसको कहाँबाट आइरहेको थियो नि त, के काण्डमा परेको रहेछ अरे, भोलिपल्टै उसले हजुर
बलात्कारमा रेप केसको अब भोलिपल्ट छुटो दौडेर गएर पार्टी गरिदिइहाल्यो तिनै पुलिसहरू राखेर,
त्यो रेप केस चाहिँ के श्रीमानहरूले नै फैसला गरिदिनु भएको कि डनले गरिदियो, कसले गरिदियो त्यो चाहिँ?
श्रीमानहरूले नै गरिदिनु भएको।
श्रीमानहरूले नै। अब यो गर्ने श्रीमानहरू चाहिँ व्यवहार चाहिँ यो गर्ने, अनि आफूहरू चाहिँ श्रीमान त्यस्तो हुन्छ? श्रीमानले त श्रीमानको जस्तो व्यवहार गर्नु पऱ्यो, त्यही भएर लोग्नेलाई श्रीमान भनेको होला नि त। अनि दिउँसै मर्तेल खनाएर आगो लगाइदियो भने के को श्रीमान हुन्छ? त्यसपछि हाम्रो सुशीला श्रीमानको पालामा चाहिँ सर्वोच्चमा पनि शब्दावलीमा हेरफेर भयो। लेडिज जस्टिस हो भने उनलाई पनि श्रीमान नै भन्नुपर्छ भन्ने कुरा आयो। न अगाडि पनि थियो कि मैले सुनेको चाहिँ त्यो बेलादेखि हो, श्रीमान त होइन उहाँ।
उहाँको पदीय हैसियतलाई ध्यानमा राखेर श्रीको रूपमा मान भने होला, अब खैर कुन रूपमा मान्ने। अहिलेको नेतृत्वले बोल्ने भाषण गर्ने बाहेक केही गर्दैन। यो त चन्द्र भण्डारीको अभिव्यक्ति, यो त उहाँहरूलाई पनि त लागिरहेछ नि डाक्टर साहब। अभिव्यक्ति चाहिँ उनीहरूले अभिव्यक्ति दिने बाहेक केही पनि काम गरिरहेको रहन्छ भन्ने कुराहरू, तर किन फेरि त्यसको रिजल्टमा उनीहरू हस्तक्षेप गर्न सक्छ?
त्यो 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 आडम्बर हो नि, त्यो कुरा म मान्दिनँ। मान्छेले के भन्छ भन्ने कुरा गौण हो, मान्छेले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो, जोसुकै होस् त्यो। त्यस कारण एउटा विद्वानले पहिले भनेको थिए, मभन्दा अघिका विद्वानहरूले दुनियाँबारे व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा चाहिँ दुनियाँलाई बदल्नु थियो। जबसम्म उहाँहरू आफ्नो चरित्रमा चाहिँ बदल्नुहुन्न, अदल बदल गर्नुहुन्न, तबसम्म उहाँहरूको भाषणबाट कमसेकम म त दिग्भ्रमित हुन्न। आधारभूत रूपमा यिनीहरू उस्तै मानिसहरू हुन्। मैले सुनिल शर्माको कुरा गर्दा त साथीहरूले व्यङ्ग्य गरे, सुनिल शर्माको पृष्ठभूमि पनि हेर, सुनिल शर्माको पृष्ठभूमि नै नहेरिकन सुनिल शर्माले बोकेर हिँड्ने टाइपको कुरा मलाई यहाँ गरे। वास्तवमा सुनिल शर्माले त प्रशस्त चाहिँ सामाजिक योगदान गरेको देखिन्छ, अभिव्यक्ति पनि त्यही किसिमले आइराखेका हुन्छन्, फलस्वरूप उनको प्रशंसा पनि त्यही तादादमा भइराखेको छ। तर मान्छेभित्र त पस्न सकिँदैन नि, तपाईँभित्र के छ भन्न सकिँदैन नि। सत्य के हो भने हरेक मानिसको शरीरभित्र फोहोर हुन्छ, फोहोर फालिन्छ पसिनाको रूपमा, सिँगान खकारको रूपमा, दिशा पिसाको रूपमा, त्यही हो कारण। तर त्यसको समष्टि मानव अस्तित्व हो नि त। फोहोरको बिचबाट पनि यदि जीवन दिएको छ शरीरले भनेदेखि त ठुलो कुरा गर्यो नि त शरीरले। मान्छेको कुरा पनि त्यही हो। उसले जस्तो अब पारिश्रमिकै लिँदा रहन्छन् सुनिल शर्माले, त्यो एउटा योगदानै हो नि त। छ र उनले लिएका छैनन् भन्ने कुरा होला, उनीहरू भन्नेले ओठे जवाब त्यही दिएला। उनको चारतिरबाट कमाएको थियो, चारतिरबाट जोडेका थिए, खर्च गरेन। हाम्रो त यही छ बाँच्ने आधार, जस्तो वामदेवले भनिहाले,
आजीवन सांसद
आजीवन पाल्नुपर्छ यो राज्यले, खुलमखुला भने नि। किनभने आजको परिवर्तन हामीले ल्याएको भनेपछि उनीहरूले यो परिवर्तन समाजका लागि ल्याएको त होइन रहेछ नि त, आजीवन बसेर खानको लागि यो परिवर्तन ल्याएको रहेछ, यो त सही त भएन नि त। अनि यो भनिदियो भने के आक्रमण गर्ने, रिसाउने, कालो मोसो लगाइदिने, दुर्गा प्रसाई बनाइदिने, मिल्यो त्यस्तो? यहाँभित्रका विकृति विसङ्गतिहरू खास गरी चाहिँ लगानी, वित्तीय, लघुवित्त, इन्सुरेन्स, रिइन्सुरेन्स र वित्तीय संरचनाभित्र प्रणालीभित्र जे किसिमका व्यथिति विकृति विसङ्गतिहरू थिए त्यसबाट नेपाली जनतालाई उनले सुसूचित र खबरदारी गराएको यति हो नि त। रेमिट्यान्स पठाउने लेबरले त रेमिट्यान्स पठाउँछ नि, युरोप अमेरिकाको त पैसै यहाँ आइपुग्दैन। उनीहरू त यहाँबाट तानेर उहाँ चाहिँ चारवटा प्रोपर्टी जोड्ने हुन् नि त, रामचन्द्रको छोराको कुरा त्यही त हो नि। तर खाडीको त त्यो होइन, 12 खर्ब रेमिट्यान्स भनेको त्यहीँबाट आएको। तर यो पैसा कसले चलाउँछ त भन्ने गम्भीर प्रश्न उठाइदिए दुर्गा, ठुलो कुरा हो नि यो। ल भन्नु त कसले चलाउँछ त्यो 12 खरब? यो ब्याङ्क भन्ने कसको हो? यो इन्सुरेन्स भनेको कसको हो? यो लघु वित्तमा लगानी गर्ने पैसा कसको हो? त्यहाँभित्र हुने व्यवहारहरू के हुन्? त्यसपछि उसले के भन्यो भने यही तरिका कायम रह्यो भनेदेखि काठमाडौँ उपत्यका खाली हुन्छ। अब नभन्दै त्यो युएसएडको जुन रोकिने बित्तिकै 4000 घर त काठमाडौँमा मात्रै खाली भयो भन्ने चाहिँ अहिले हरेक काठमाडौँ पाँचौँ घरमा टुलेट लेखिएको हुन्छ। त्यस कारण मैले पनि यो त दुर्गा प्रसादले त 5 वर्ष अगाडि भनेको कुरा हो।
त नेता भनेको त दूरदर्शी हुनुपर्ने छ। यो हिसाबले बरु नेता दुर्गा प्रसाई देखियो, तर त्यही दुर्गा प्रसाईलाई पनि कहिले मार्सी खुवाएर कहिले केन्द्रीय कमिटीमा लगेर उनीहरूले घोडा चढ्न खोजे। उसले यसो हेऱ्यो, यो त मलाई शोषण गर्ने कायदा रहेछ भन्ने भएपछि विद्रोह बोल्यो, विद्रोह बोलेपछि उसलाई चारखाल पुर्याइदिए। यही हो नि त कुरा।
अब अरू दायाँ बायाँ हामीले बोल्यौँ भनेदेखि मानानी के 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 लागिहाल्छ, समस्या समस्या। यो बोल्न पनि अब सभ्य रूपमा आवाज दिन पनि नसकिने परिस्थिति, असभ्य रूपमा गाली गलौज गर्दाखेरि पनि अब चर्चा गरिहाल्यौँ डाक्टर साहब। अहिले चाहिँ यो बोल्नभन्दा अलि अगाडिका एपिसोडमा डाक्टर साहबले भन्नुहुन्थ्यो चुप लाएर सुनिराख्नु पर्ने परिस्थिति हो र डाक्टर साहब?
होइन, यो त शिष्ट सौम्य र जुन आफ्नो सीमा हुन्छ, उत्तर र पूर्वी सीमाहरू हुन्छन् वक्ताका, ती सीमाहरू उल्लङ्घन नगरिकन आधिकारिक र संवेदनशील भएर गम्भीर सकिन्छ भने गम्भीर पनि भएर होइन, हर्क साम्पाङ जस्तो हाँसेर उडाएर होइन के, मै हुँ म भन्ने आउँछ नि त लाइन। वास्तवमा म एक्लै त केही हुँदैन नि, म भन्ने हुन्छ र भने हामी हो नि त, उहाँहरू त अझ हामी हो। किनभने त्यहाँ त विभिन्न वडा समितिहरू हुन्छन्, डिप्युटी मेयर हुन्छ, त्यहाँभित्र चाहिँ पदीय सोपानहरू हुन्छन्। जस्तो यहाँ हामीले देख्यौँ नि त, एउटा नगर अधिकृत पनि महानगरपालिकाको हकडकमा हुँदो रहेछ। अहिले जुन अख्तियारले फाइल उठाइरहेछ बालेन शाहको विषयमा, के रहेछ त्यहाँभित्रको प्रणाली भने भ्रमणमा जानु पर्यो भने चाहिँ अनिवार्य भ्रमण आदेश र स्वीकृति लिनु पर्दो रहेछ। त्यो नलिकन मबाट के उनी म भनेर 27 लाख बजाइदिए। त्यो उनले भ्रष्टाचार गरेको होइन, तर प्रक्रिया पुगेन। अब यहाँका साथीहरूले चाहिँ देख्यौ स्थानीय निकाय चाहिँ कतिको शक्तिशाली हुँदो रहेछ, ल हेर बालेनलाई भनेर एक वर्षसम्म यिनीहरूले चाहिँ वाह वाह गरेर चाहिँ सुती खेती चलाए। आखिरी त टाक्सिनु पर्यो। अहिले चाहिँ बजेट वक्तव्यसम्म, बजेट अधिवेशनसम्म चाहिँ हुन सकिरहेको छैन नगरपालिकाको, सायद धरानको पनि त्यही कुरा होला। त भनेपछि मबाट एक्लैबाट त केही पनि गर्न सकिँदैन नि। अब हामीले यो त सुझावको रूपमा उठाइदिएको, विश्लेषक ठुलो कुरा गर्छ भनिदिन्छन्। अब समाजले भन्दा पनि यिनीहरूले लखेटेको हो नि हामीलाई त। र यिनीहरूको छत्रछायामा बसेर यो कथित सामाजिक मानिसहरूले हामीलाई प्रहार गरेका हुन् नि त, बुझ्दै नबुझिकन अघिल्लो प्रसङ्ग के हो पछिल्लो प्रसङ्ग के हो त्यसलाई नजोडिकन, जस्तो त्यही अमरेशको पनि बजेट समानुपातिक तरिकाले वितरण गर्न सकिँदैन भने यो देश लिजमा दिए हुन्छ भनेपछि बजेट समानुपातिक दिन सकिएन भने भनेन हो, झ्याट्टै तुरुन्त तिमीहरूले हामीलाई बजेट उपयुक्त देऊ न, यो देश भारतमा मिलाइदिइहाल भने त होइन नि त। त्यस कारणले अघिल्लोको पनि पछिल्लो पनि बुझिकन मात्रै समग्रमा वस्तुलाई बुझ्ने र व्याख्या गर्ने परिपाटी त यो हो नि त।
त्यो वस्तु बुझ्ने र व्याख्या गर्ने जुन परिस्थिति छ डाक्टर साहब, संसदको अवरोध खुलाउने सहमतिमा हाम्रै साथीहरूले पनि कुरै नबुझी प्रतिक्रिया दिइरहेछन्, मलाई कस्तो दुःख लागिरहेछ, परिणाम त पछि निक्लिन्छ नि। भिजिट भिसा बारेमा प्रचण्डको यो अभिव्यक्ति, उनले जे खालका त्यहाँ दुई बुँदे गरे, जसरी समिति आयो, जसरी स्वागत गरे, एक खालको छ, त्यहीँभित्र उनका साथीहरू चाहिँ नि अब एक खालको आलोचनात्मक छन्। प्रचण्डको यो अभिव्यक्तिलाई अघि हजुरले भन्नुभएको शब्दसँग तादात्म्यता जोडेर हेर्दा
ठ्याक्कै प्रचण्डको मैले भन्न खोजेको कुरा र प्रचण्डले त्यो भनेको कुरा एकदमै तादात्म्य राख्छ। किनभने प्रचण्डलाई थाहा छ यो भिजिट भिसामा उनी आफै जोडिएका छन्। कति 14वटा गृहमन्त्री भनेको छैन ज्ञानेन्द्र शाहीले, अनि 14वटा मध्ये 4 त माओवादीकै भएन। दुःख लाग्दैन त अनि आफ्ना नेतालाई बचाउन प्रचण्डले यो बाटो लिइरहेका छन्। अब यिनीहरू दुई बुँदे गरेर पार्टी सिध्या भनेर करार हिँडेका छन्। ए उनले भनेको एकदम सही हो। यसको वास्तव सेटिङ त नारायण काजीको पालामा भएको भनिरहेको छ सुनिलले। अनि प्रचण्डलाई यो थाहा छ भने होला त्यहाँ यस्तो छ, तपाईँ यस्तो भन्नुहुन्छ, रासोपाले आफ्नो राजनीतिक फाइदाको लागि यस्तो कुरा गरिरहेछ, तपाईँ पनि लय लयमा लाग्ने हो भने हामी थाम्न सक्दैनौँ, संसदीय छानबिन समिति गठन गर्छौँ, तर पछि तपाईँले केही पनि भन्न पाउनुहुन्न भनेपछि प्रचण्डले हात उठाए। अब यो कुरा त उनले भन्दै हिँड्ने कुरा आएन, त्यस कारण उनले त्यो लाचारी व्यक्त गरेका साथीहरू नबुझी कराउँछन्, पछि थाहा पाउनेछन् भनेको त यहाँ हो। अब अहिले गर्दै गर्दै त्यो समितिले केही त्यहाँभित्रको इत्यादि पनि नहेर्ने नगर भनिसक्यो नि उसले
अनियमितताहरू केही नहेर्ने, नीतिगत सुधारका विषय मात्र सुझाव दिने रे।
हो भनेपछि त त्यसको लागि त संयन्त्र अर्को बनाउने कुरै थिएन, ती अर्को बालवाला मुख्य सचिव छँदैछ नि त।
यहाँ आजसम्म यो यो कुरा भइआएको हुनाले अब यसरी गर्न गराउनु हुन भनेर त बोधार्थ लेखिदिए त भइहाल्यो नि त। त्यसको लागि
यिनै बैरागीलाई अब जागिरबाट खुस्केको धेरै समय भयो, एकलट जागिर दिऊ भन्ने खालको परिस्थिति सिर्जना गरियोस्।
होइन एकलट जागिर दिउँ होइन, एकलट जागिरको बाटो मार्ग खोल्ने बेल्चा दिउँ हो क्या बाबु, शब्द प्रपर भन्नु न। अब हजुर यसरी यसरी रेड ओछ्याएर हजुर यताबाट आइबक्सियोस् भन्छ केटो, भोलि कहाँको राजदूत भएर जान्छ, सक्यो।
यो देशमा चाहिँ डाक्टर साहब जुनसुकै मन्त्री आए पनि मलको हाहाकार हुन्छ। यो रामनाथ अधिकारी कृषि मन्त्रीको भनाइ, यो मलसँग सम्बन्धित विषय उहिले घनश्याम भूषाल ती अगाडि अगाडि कैयन कैयनमा पनि चर्चा गरिआएको विषय हो। यो अहिले यिनको यो अभिव्यक्ति डाक्टर साहब के हो? यो समस्या कहाँनिर हो यो?
यो समस्या चाहिँ कहाँ हो भनेदेखि एउटा बिचौलियालाई चाहिँ मल ल्याउने ठेकापट्टा दिने गर्छन् यिनीहरूले। अब आफ्नो अनुकूलले ठेकापट्टा पाएन र समयमा त्यसको जुन पिसी हुन्छ, कमिसन हुन्छ, त्यो कमिसन चाहिँ पाउनुपर्ने व्यक्तिले पाएन भने उत्पन्न हुने रोदन हो यो, र यो कहिले पनि अन्त्य हुँदैन।
अनि त्यो ठेकापट्टा दिने, त्यस पछाडि त्यो मिलाउने, त्यो त गरिदिनु नि, तल चाहिँ नि त्यो आम किसानलाई चाहिँ यो मेन सिजनको बेला छ, खेतीपातीको बेलामा चाहिँ अनि मल हाहाकार गरिदिएर यिनै मन्त्रीको 3 दिन अगाडिको एउटा अभिव्यक्ति छ, मल हाहाकार हुँदैन। अब अहिले यिनी जोसुकै मन्त्री आओस् मल त हाहाकार भइहाल्छ नि।
अब यो त अब हाम्रो कुलमान भन्ते कति 22 अरब नाफामा छ भने होइन विद्युत, अर्को आएकै भोलिपल्ट कसरी 5000 घाटामा गयो त? त्यही कुराको अर्को नमुना हो यो। त्यस कारणले यो तात्विक कुरा होइन। तात्विक कुरा चाहिँ के हो भने नक्कली कृत्रिम अभाव सिर्जना गरेर बिचौलियाहरू मालामाल हुने र दलहरूले चाहिँ चुनाव खर्च उठाउने कारणले ऐन मौकामा मलको हाहाकार हुन्छ। होइन भने यो वर्ष हाहाकार भयो भने योबाट शिक्षा लिँदै अर्को वर्षको लागि समयमै व्यवस्थापन गरे हुँदैन त। समयमै व्यवस्थापन गऱ्यो भने चुनाव खर्च कहाँबाट उठाउने त? चुनाव खर्च पनि कम्ती चित्रबहादुरले भनिरहेछन् 10-10 करोड को ठेकेदारको पैसाबाट निर्वाचित भएर आएका हाकिमहरू यो ठुलो घरभित्र बस्छन् भनिरहेछ त बड्डाले। किनभने त्यो गर्न नसक्नाले उनीहरूको पार्टी एक सिटमा आइपुग्यो। त्यही एक सिट पनि काङ्ग्रेसको मतबाट चाहिँ बड्डाले त्यहाँ लोगो लगाउन पाएका हुन्। आगुदेखि त्यो पनि गुम्छ।
अहिले त्यही भएर यी भिजिट भिसा यी अनेकन इस्यु आएछन्, बोल्दैनन्, चुप लाएर बसिरहेको छ।
अब थाके पनि होला नि, बड्डा हो बिचरा।
यिनी त थाके होला नि, तर यो बत्तीको नि डाक्टर साहब अनि झ्याप झ्याप जसरी यो बत्ती गइरहेछ, आलोचना एक खालको छ। अलि अगाडि यिनै व्यक्तिलाई कार्यकारी निर्देशक बनाउँदाखेरि 19 अर्ब बराबरको इन्भर्टर आयात भनिन्थ्यो, कतै त्यो अब सिधै लोड सेडिङ भनेर औपचारिक घोषणा नगरी यो घुमाउरो बाटोबाट इन्भर्टर किन्न बाध्य बनाउने खेलो त होइन यो।
100% त्यही हो। यो खेल नै 4 अरबको इन्भर्टर र अरू के के हुन्छन् त्यसमा
ब्याट्री अनि त्यो अरू मेसिनहरू जे होस् लाइटहरू,
हुन्छन् नि जति पनि। त्यो जुन बत्ती उत्पादक, वैकल्पिक बत्ती उत्पादक चाहिँ सामग्रीहरू चाहिँ यहाँ 4 अरबको थन्किरहेछ अरे क्या।
यिनै व्यापारीहरू जसले चन्दा दिन्छन् तिनको त्यो त अड्केर बसिरह होला।
त्यो कुलमानको कारणले त्यो पिपिए भन्ने त आएको भोलिपल्टै खुलाइदिइहाले। टेक एन्ड पेको पनि पोलिसी बजेटबाटै ल्याउन खोजेको थिए, त्यहाँ चाहिँ यिनीहरू सफल भएनन्। त्यसका लागि उनीहरूले यो धन्दा गरेको। अब नाङ्गो भइसक्यो क्या। अब विमानस्थलको कुरा पनि आएको आएछ, यो बतास समूहको कुरा पनि आएको आएछ, पशुपति धर्मशालाको कुरा पनि आएको आएछ। यो कारणले हामी ग्रे नेसनमा गएका हुँदा रहेछौँ नि त। अब बिस्तारै नेपाली जनताको आँखा पनि खुल्दैछ, हामीहरू धरापमा पर्ने बाटोतिर छौँ। अब हामी पनि जाग्नुपर्छ, उठ्नुपर्छ। अब हरेकचोटि एन मौकामा मलको अभाव, एन मौकामा बिजुलीको अभाव, एन मौकामा सडक अवरोध
अब दसैँमा घर जाने बेला भयो, व्यापारीहरू यो व्यवसायहरूको ठ्याक्क त्यही बेलामा आन्दोलन आउँछ र अलिकति भाडा बनिहाल्छ त्यही बेला।
हो। त्यो कारणले चाहिँ मलको हाहाकार भएको, यो कृत्रिम अभाव हो। अब दसैँका मुखमा चिनी जहिले अभाव हुन्छ, किन हुन्छ त त्यस्तो? ल अहिले भयो, आगो त ए यसरी हुँदो रहेछ, समयमै गएर भन्नुपर्छ पर्दैन। खाद्य मन्त्री हुन जो पनि होडबाजी गर्ने, अनि खाद्य व्यवस्थापन चाहिँ गर्नै नपर्ने। सत्य के हो भने खाद्य मन्त्री पनि यहीको लागि त्यही एउटा आयल निगमको क्या मैले त आयल निगम चाहिँ ऋणमुक्त हुन्छ भनेर कहिले पनि कल्पना गरेको थिएन। तर योभन्दा अगाडि एउटा सानो तपाईँकै उमेरको युवा चाहिँ कसरी झुकिएर त्यसको चाहिँ एमडी भइदियो। उसले 2 वर्षमै आयल निगमलाई चाहिँ थानी भन्ने एउटा भाइ रहेछ, अहिले नाम बिर्सिरहेको छु म, रहेछ, उनले चाहिँ त्यसलाई आयल निगम ऋणमुक्त भने त मैले उदाहरणको लागि नेवानी अहिले पनि 48 अरब ऋण छ त्यो आयल निगमको, 1 रुपियाँको इन्कम छैन, 3500 कर्मचारी पालेर रहेछ
आयल निगमको होइन, उतापट्टि यो नेवानीको
नेवानीको चाहिँ। आयल निगम त ऋणमुक्त गराइदियो नि त।
गराइसक्यो।
अब यिनीहरूलाई कस्तो गाह्रो भयो भने अब ऋणमुक्त गराइदिए, अब कहाँबाट लुट्ने त त्यो? त्यहाँ मलाई लाग्छ खरदार पनि अरबपति नभएको स्टाफ छैन होला आयल निगमको। नेवानीको कुरा पनि यही हो। अनि के तपाईँलाई मालामाल गराउन मैले मेरो देश लुटाउनु पर्ने, यो ठिक हो भनेर भन्नुपर्ने क्रान्तिको नाममा, लोकतन्त्रको नाममा? त्यस्तो सम्भव छैन। हामीले चाहिँ त्यो कुरा चाहिँ प्रस्तुत गरिदिन खोजेको, समाजको समक्ष राखिदिन खोजेको। अब म भन्छु अघि पनि साथीहरू चाहिँ उठ्नु पर्यो, जाग्नु पर्यो, पछुतो होला नत्र भोलि गुम्यो भने त गुमिहाल्छ त। गुम्नुभन्दा अगाडि नै सतर्क हुनुपर्छ। बौद्धिकहरूको मिडियाको भूमिका चाहिँ यो हुनुपर्नेमा उनीहरू पनि झोले भएर गए। त्यसपछि सुसूचित हुनुपर्ने ठाउँमा चाहिँ जनमानस कुसूचित भयो। फलस्वरूप कसले के भनिरहेछ, कसले के गरिरहेछ, रवि लामिछाने ठिक हुन् कि माकुने ठिक हुन् कि दुर्गा प्रसाई गलत हुन् कि टोपबहादुर रायमाझी गलत हुन् कि, कन्फ्युज भएन। अब ती बादललाई छुँदै नछुने, ती खाँड बाहिर आउने, अनि टोपबहादुर चाहिँ कसरी जेलमा पर्ने त? ती धल शमशेर उन्मुक्त हुने, रविन्द्र मिश्रहरूलाई चाहिँ जरिमानै नलाग्ने, अनि दुर्गा प्रसाईको चाहिँ के हो त त्यो? फेरि
उनी त अब त्यहीँभित्र लगभग सडाउने परिस्थितिमा लगेर गइरहेछ।
खेदजनक छ, यो राज्यले गर्ने काम होइन। मैले देख्दाखेरि व्यवसाय गरी खाने मान्छे 5000लाई रोजगारी दिएर हिँडेको मान्छेलाई ल्याएर कुण्ठित, यिनीहरूले मिनबहादुरलाई पनि त्यही गर्न खोजेका थिए, इभन सुनिल शर्मालाई पनि त्यही गरेका थिए। सबै प्रपञ्च हो नि। त्यसपछि त सुनिल शर्मा मुखर बोल्छन् त। यो कायदा कानुन ठिक छैन। लोकतन्त्रमा कसैलाई पनि प्रताडित गर्नु, आस्थाका बन्दीहरूलाई लगेर चाहिँ आस्थाका पात्रहरूलाई बन्दी बनाउनु यो बहादुरी हुँदैन। किन पनि हुँदैन भने त्यसको विरुद्धमा लडेर आएका नेता हुन् नि अहिलेका केपी ओली, शेरबहादुरहरू त। अनि अरूहरूलाई चाहिँ फेरि त्यही ठाउँमा पुर्याउनु भनेको त त्यो त परपीडक मनस्थिति हो नि, त्यो त राम्रो हुँदैन नि। उदात्त भावनाले दया भाव भएर क्षमावान भएर पो व्यवहार गर्नुपर्छ, त्यो पो हुन्छ त नेता। दुर्भाग्य त्यो भइरहेको चाहिँ पाइँदैन। यो मैले देख्दा खेदजनक कुरा हुन्छ।
डाक्टर साहब, अब अन्तिममा महावीर पुनले किताब बेचेर 67 लाख रुपियाँ जम्मा गर्नुभएछ। उहाँको आफ्नै कुराहरू होलान्, उहाँसँग व्यक्ति विशेषसँग सम्बन्धित भन्दा पनि उहाँले जे उद्देश्य राखेर यो कर्म गराउनु भयो त्यसमा चाहिँ उहाँका आफ्नै गुनासा पनि केही होलान्। त्यो सफलताको दिशामा लाने कोणबाट उहाँले त्यो गरिराख्नु भएको छ कि यो एउटा देखाउने मात्र फरक बाटो, किन आलोचनात्मक सोच राखेर हेर्दाखेरि?
अब त्यो भित्री कुरा के हो मलाई थाहा छैन, किनभने उहाँको जुन शैली, हाउभाउ, हार्दिकता र सामाजिकताको देखिँदैन होइन। तर अब एउटा क्रेज महावीर पुनको समाजमा भएको हुनाले नकारात्मक कुरा भन्नै सकिँदैन, अहिले फेरि झम्टिहाल्छन्, त्यतातिर चाहिँ म जान चाहन्न। अब किन रवि लामिछानेहरूलाई त्यति गर्दा गर्दै त उनको पङ्क्ति झम्टिन आयो, बालेन शाहको कुरा पनि त्यही भयो, हर्क साम्पाङ त आफै छँदैछन्। एउटा कुरा चाहिँ यो सन्दर्भमा आकृष्ट के हुन्छ भने प्रधानमन्त्री केपी ओली गत महिना चाहिँ थाइल्यान्डको भ्रमणमा गएको बेला त्यहाँको एउटा प्राविधिक संस्थालाई चाहिँ $1 लाख दिएर आएको भन्ने कुरा छ। विदेशमा गएर विज्ञान प्रविधिको तरक्कीको लागि $1 लाख दिन सक्ने, अनि महावीर पुनलाई चाहिँ त्यही ध्येयको लागि काम गर्छु भन्दाखेरि किन त्यही कर्म चाहिँ गर्न नसक्ने, यो चाहिँ गम्भीर विषय छ। यो हिसाबले चाहिँ उनको के हो त्यो राज्यले ठिकसँग बुझ्ने र त्यो उनले भने जस्तो हो भनेदेखि त्यसलाई चाहिँ केही न केही रकम विनियोजित गरेर उनको पवित्र भावनालाई चाहिँ प्रोत्साहित गरिदिनु पर्ने हो। तर म त्यो चाहिँ भइराखेको पाउँदिनँ। अब के कारणले त्यस्तो भइराखेको हो? अब हुन त केपी ओलीले पहिला एउटा यहाँ चाहिँ सानो एउटा कुनै के बच्चा ज्योतिषी कि के 5 करोड दिए भन्ने सुन्थेँ। यदि महावीर पुनले गरेको त्यो नक्कली हो भनेदेखि त्यो गर्नै दिनु हुँदैन, सक्कली हो भनेदेखि त त्यहाँ 5 करोड दिनु हुने, त्यहाँ $1 लाख दिनु हुने, यिनलाई 4 करोड किन दिनु नहुने त? यो प्रश्न त उठाइदिइराख्नु पर्यो नि त।
तर काँध हाल्नको लागि चाहिँ पर्खेर हेर्नुपर्छ, किनभने नेपालीमाथि भर गर्न सकिँदैन। को किन के गरिरहेको हुन्छ, कसले कसरी फैसला गरिरहेको हुन्छ, कसले कसरी क्रान्ति गरिरहेको हुन्छ, केही ठेगान भएन नि त। अब माओवादी यहाँ आइपुग्ला भनेर ती लडाकुहरूले विश्वास गरेका थिए होला र हिजो बेकारमा ज्यान गयो कि गएन मान्छेको? नेताको सुती खेती र वीरताको लागि कसैको ज्यान बलि चढाउने भन्ने कुरा त आपत्तिजनक हो नि। अब हामीले यो आवाज उठाइदियो भने हामीलाई कुटुला जस्तो गर्छन्, तिमीहरू त जनयुद्ध बेचेर खाने रहेछौ भनेको मैले एउटा गुरिलालाई झनै कुटो बाटामा बेचेर त खाएको हो नि त। लडाकुहरूले पैसाको लागि लडेका हुन् र हिजो, त्यतिले नपुगेर छोरी बुहारी स्वास्नीलाई चाहिँ मालामाल गराउनको लागि उनीहरूले त्यहाँको शक्ति चाहिँ प्रयोग गरे। यो त साफै दुरुपयोग हो, यो त बेचबिखनै हो नि त। तर अब उनीहरू यो कुरा सुन्न तयारै छैनन्। जब कोही सुन्नै तयार छैन, जुन लक्षित समूहको लागि यो बाणी दिइन्छ उही सुन्न तयार छैन भने हामीलाई पो के खाँचो लागिरहेको छ। त्यस कारण बरु हाम्री के अरे हिरोइनको नाम पारिकी माधुरीको कुरा गरेर टार्दियौँ।
माधुरी दीक्षित,
अब यहाँ गएको कुरा गरौँ भने कुट्न आइहाल्छन्। माधुरी दीक्षित जिन्दाबाद। मैले भनिदिनु खोजेको चाहिँ यो कारणले हो क्या।
यो पनि व्यङ्ग्यात्मक नै हो। डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।